साथीहरू नमस्कार। आज पनि म नयाँ भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। समसामयिक खण्ड अन्तर्गत राख्न पनि सकिन्छ वा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित विषयमा पनि यो आजको टपिक्सलाई राख्न सकिन्छ। लोकसेवा आयोगका शाखा अधिकृत लगायतका विभिन्न प्रतियोगितात्मक परीक्षाको प्रथम पत्रमा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन तथा समसामयिक विषयवस्तुबाट प्रश्नहरू आउने गर्दछन्। पछिल्लो समय यहाँहरूलाई पनि थाहा छ, पछिल्लो समय नेपाल ग्रे लिस्टमा परेको समाचारले पत्र पत्रिका लगायत देशैभरि यसको चर्चा परिचर्चा हुने गरेको छ। अब यो के हो ग्रे लिस्ट र योसँगै जोडेर आउने FATF भन्ने संस्थाको विषयमा पनि चर्चा परिचर्चा हुने गरेको छ। लोकसेवा आयोगका परीक्षामा सोधिने अन्तर्राष्ट्रिय सङ्घ संस्था र समसामयिक खण्ड अन्तर्गत रहेर यसबाट प्रश्न आउन सक्ने हुँदा आजको यो भिडियोमा यो फाइनान्सियल एक्सन टास्क फोर्स को सम्बन्धमा केही विषयवस्तु लिएर उपस्थित रहेको छु। साथसाथै यो विषय शाखा अधिकृत लगायत अन्य परीक्षाको वस्तुगत प्रश्न उत्तरमा समेत सम्पत्ति शुद्धिकरण जोडेर आउने विषयवस्तुमा यसलाई जोडेर लेख्न सकिन्छ। यस भिडियोमा मैले थ्योरी भन्दा पनि वस्तुगत प्रश्न उत्तरमा आउन सक्ने प्रश्नहरूलाई मध्यनजर गरेर यसमा विषयवस्तुहरू लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। यो भिडियो मन परेमा लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र सेयर गर्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो सर्वप्रथम त यो FATF भनेको फाइनान्सियल एक्सन टास्क फोर्स भन्ने पनि यसको फुल फर्म पनि याद गर्नुहोला, किन भन्दा कहिलेकाहीँ यसको फुल फर्मबाट पनि प्रश्न सोधिदिने गर्छ। त्यसै गरी यसको स्थापनाको कुरा गर्ने हो भने सन् 1989मा हैन the फाइनान्सियल एक्सन टास्क फोर्स को स्थापना G7 राष्ट्रहरूले गरेका हुन्। यो विश्वका विकसित टप 7 राष्ट्रहरूले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा अध्ययन र अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरी सन् 1989मा यसको स्थापना गरेका थिए। यसको मूलभूत एक्सन भनेको केमा हुन्छ भन्दाखेरि यसको चाहिँ मनी लन्ड्रिङको क्षेत्रमा ट्याकल गर्नका लागि हैन, त्यसै गरी टेररिस्ट आतङ्कवादमा हुने लगानी र त्यसै गरी वित्तीय प्रचार प्रसारको क्षेत्रमा चाहिँ यसले काम गर्ने गर्दछ र यसले चाहिँ त्यो विषयमा अध्ययन गर्ने हैन, त्यसपछि निर्देशन गर्ने, त्यसपछि लिएर विभिन्न रिसर्चहरू गर्ने लगायतका कार्य गर्दछ। त्यसै गरी यसले सम्पत्ति शुद्धिकरणका क्षेत्रमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ यसको काम भएको छ हैन, अनि त्यसको बारेमा अध्ययन गर्दछ। यसले चाहिँ कसरी मुद्राको शुद्धिकरण गर्छ, कसरी पैसाको चाहिँ शुद्धिकरण गरिन्छ, कसरी स्रोतको चाहिँ शुद्धिकरण गरिन्छ हैन। त्यसै गरी आतङ्कवादमा लगानी गरेर कसरी चाहिँ पैसाको कसरी आतङ्कवादमा लगानी हुन्छ त्यो विषयमा अध्ययन गर्छ। र त्यसै गरी यसले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मापदण्डहरू तयार गर्छ, जस्तो यसको रिस्कबाट बच्नका लागि अन्तर्राष्ट्रिय मापदण्डहरू तयार गर्छ र विभिन्न राष्ट्रहरूमा यसको कार्यान्वयन कसरी भइरहेको छ, कसरी गर्नुपर्दछ भन्ने विषय पनि यसले अध्ययन र अनुसन्धान गर्दछ। यसै सन्दर्भमा यसले नेपाललाई पनि अब यो सम्पत्ति शुद्धिकरणको हिसाबले ग्रे लिस्टमा पारेको भन्ने समाचार पनि आएको थियो। यसरी यसमा यसको सङ्गठनको कुरा गर्नुपर्दा यसमा 38 देशहरू रहेका छन्, 38 देशहरू सदस्यको रूपमा रहेका छन्।
जसमध्ये 2023मा रसियालाई निलम्बनमा परेको छ। दुईवटा सङ्गठनहरू पनि यसको सदस्य रहेका छन्, जसमा गल्फ कोअपरेसन र युरोपियन कमिसन भनेर दुईटा सङ्गठनहरू यसको सदस्य रहेका छन्। सार्कबाट भारत मात्र यसको सदस्य रहेको पाउन सकिन्छ। यसले चाहिँ अघि पनि कुरा गरेँ मैले, यसले चाहिँ पैसा कसरी अथवा वित्तलाई अथवा पैसा मुद्रालाई कसरी चाहिँ यो चाहिँ शुद्धिकरण गरिन्छ, यसको टेक्निक्स र ट्रेन्ड्सको बारेमा चाहिँ अध्ययन गर्छ। यसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा सम्पत्ति शुद्धिकरणको क्षेत्रमा यसलाई निर्मूल गर्नका लागि के कस्ता क्रियाकलापहरू गरिएका छन् त्यसका सम्बन्धमा पनि रिभ्यू गर्ने काम गर्छ। त्यसै गरी यसले चाहिँ अर्को भनेको मनी लन्डरिङको क्षेत्रमा लड्नका लागि आवश्यक पर्ने मेजर्सहरू, मापदण्डहरू, उपायहरूको बारेमा पनि यसले अध्ययन गर्छ। तिनवटा कुरा भन्यौँ हामीले, कसरी पैसा शुद्धिकरण हुन्छ भनेर यसको ट्रेन्ड्स र यसको टेक्निक्सको बारेमा अध्ययन गर्छ। त्यसै गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा मनी लन्डरिङको क्षेत्रमा कसरी काम हुँदैछ भन्ने कुरा अध्ययन गर्छ र अर्को भनेको यसका उपायको बारेमा सिफारिस गर्छ। तिनवटा कुरा चाहिँ सम्झिनुपर्छ। यसको प्रमुखको कुरा गर्नुपर्दा एलिसा डी आन्डा माड्राजो भन्ने मेक्सिकोका रहेका छन्। यसको चाहिँ यिनी चाहिँ सन् 2024 देखि 2026 सम्मका लागि 3 वर्षका लागि चाहिँ यो प्रेसिडेन्टको रूपमा चाहिँ नियुक्ति भएका छन्। यिनी हुन् मेक्सिकोकी एलिसा, जो चाहिँ एफएटिएफको प्रेसिडेन्ट रहेकी छन्। त्यसै गरी यसको प्रधान कार्यालय फ्रान्सको प्यारिसमा रहेको छ। यो यसको चाहिँ प्रधान कार्यालय देख्न सक्नुहुन्छ। यति नै विषयवस्तु मैले यहाँ प्रस्तुत गर्न चाहेँ। यो मैले अघि पनि भनिसकेँ, यो वस्तुगत प्रश्नसँग सम्बन्धित रहेर यो भिडियो तयार पारेको हो। यसको बारेमा विस्तृत अध्ययन गरिराख्यो भने थ्योरी सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयगत परीक्षामा समेत यसको बारेमा जोडेर लेख्न सकिन्छ। आजलाई यो भिडियो मैले यहीँ समापन गर्दछु। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, यो भिडियो लाइक, सेयर र कमेन्ट गर्नुहोला। धन्यवाद।